सुपरस्टार भन्यो भने के आउँछ दिमागमा?
सुपरस्टार भन्नाले अब
मुखै लौरो हालेर नि त्यो यसरी हानेर त्यसरी यसरी फ्यालेको भए निधारमा लाएर।
त्यसैले घुम्दै
मेगा स्टार भन्यो भने
मेगा स्टार के हो यो सुपरस्टार, मेगा स्टार, अनि हाम्रो राजेश हमालजी चाहिँ
महानायक।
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 बिचमा
तपाईँले मनमा नै सोचे होला राक्षसहरू दुईतिर होला भनेर, तर हामी पनि देउतै हो, दानव बनाइदिनुहोस्।
त्यो दानव दानव चाहिँ नभनिदिनु हामीलाई।
राम्रो गीतलाई अब भिडियो मलाई लिएर भिडियो बनाएर किन मार्नु भनेर त्यसैले त्यो चाहिँ गर्दिनँ म त।
गौशाला 26 भन्यो भने के याद आउँछ?
गौशाला 26 गौरव दादा सबै थाहा रहेछ कि म त केही थाहा छैन।
हजुर।
गौशाला 26।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
ओके दर्शकवृन्द, आर्टिस्ट खबरमा स्वागत गर्छु। म गोपी कृष्ण। अब धेरै भूमिका नबाँधौँ, छलफल मात्रै गरौँ आज, अन्तर्वार्ता भन्दा पनि, किनभने दर्शकले अन्तर्वार्ता कस्तो लागिरहेछ भने बोर हुन लागिसक्यो। चलचित्र देवी भदौ 21 गतेबाट आउँदैछ, तिजको दिन हो त्यो दिन चाहिँ, तिजको दिन पर्छ।
हो
सजिलो चाहिँ डेटको लागि तिजको दिनबाट देवी चलचित्र रिलिज हुँदैछ देशैभरिका हलमा। यदि तपाईँ तिजमा अलिक रमाइलो गरौँ, के हेर्ने, कुन फिल्म हेर्ने भन्ने दोधारमा हुनुहुन्छ भने तिजको दिनलाई याद गर्नुहोला, देवी चलचित्र आउँदैछ। र देवी चलचित्रका तीन मुख्य कलाकार हुनुहुन्छ, बिचमा देवी हुनुहुन्छ भन्दा पनि मिल्छ होला होइन, किनकि महिलालाई देवी त भन्नु पऱ्यो नि त होइन।
हो हो,
ओके, शिल्पा मास्के देवी आजको लागि 21 गतेसम्मको लागि, कति गतेसम्म हो त्यसपछि कन्टिन्यू,
21 गते पछि पनि हो, पछि पनि हो।
पछिसम्मको लागि
त्यसपछि त अब दसैँ तिहारसम्म पनि हुनसक्ला, त्योभन्दा अगाडि होला।
बस तपाईँको मुखमा
नाजिर हुसेन नामै काफी छ। त उहाँलाई देवी भने चाहिँ उहाँहरूलाई चाहिँ के भन्ने होला भनिरहेको छु मैले। यतापट्टि गौरव पहाडी
देउता
देउतै भनौँ है।
देउता।
हामीलाई किन नराम्रो भन्ने र हामी देउतै भन्ने।
ओके, दुई के अरे बिचमा
देवी भनेपछि तपाईँले मनमा नै सोचे होला राक्षसहरू दुईतिर होला भनेर, तर हामी पनि देउतै हो, दानव बनाइदिनुहोस्।
त्यो दानव दानव चाहिँ नभनिदिनु हामीलाई।
नभनौँ होइन, त्यतिसम्म भन्दिनँ मैले। ओके, अब आफूले आफूलाई भन्नुहुन्छ भने केही लाग्दैन
होइन, हामी त्यस्तो भन्दैनौँ।
होइन, फिल्मभित्र के छ थाहा छैन, फेरि राक्षसै हुनु पनि सक्छ नि त तपाईँहरू।
त्यो त 21 गते पछि
त्यो त 21 गतेसम्मलाई।
हुन पनि सक्छ।
ओके,
त्यो लौरो हालेर नि के थाहा,
के त यसो हेर्दाखेरि होइन।
मुखै लौरो हालेर नि त्यो यसरी हानेर त्यसरी यसरी फ्यालेको भए निधारमा लाएर।
त्यसैले घुम्दै
ओके, देवीबाट सुरु गरौँ है यो फिल्मकै कुरामा।
हजुर
अब 21 गते तिजको दिन, त्यस कारण तिज भनेको महिलाहरूको चाड हो, अलिक महिलालाई आजको लागि चाहिँ अलिक बढी दिउँ।
होइन, आजको लागि होइन,
सधैँ नै गर्नुपर्ने कुरा हो यो।
अच्छा, अरू दिन त छँदैछ। देवी भन्ने बित्तिकै कस्तो चलचित्र हो यो, आइ नै हाल्छ होइन, किन हेर्ने, एक दुई लाइनमा सकाउनु त।
हजुर
यही चलचित्र किन हेर्ने, अरू चलचित्र पनि छन् त्यो डेटमा, अनि तपाईँकै चलचित्र हेर्नका लागि किन आउने हलसम्म, त्यो दर खाइरहेको अथवा नाचिरहेको कुरालाई छोडी छोडी हलमा 3 घन्टा लगभग आउन जान 3-4 घन्टै लाग्छ, सबै कुरा भनिदिनुहोस्।
हजुर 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 हजुर। अब देवी किन हेर्न आउने भन्दाखेरि चाहिँ हामीले अब तिजमै रिलिज गर्नुको रिजन पनि महिलाहरूको चाड हो होइन।
हो,
अनि देवी पनि हामीले महिलाहरूकै लागि भनेर बनाएको हो चलचित्र पनि। हामी तिजमा रमाइलो गर्छौँ, मनोरञ्जन गर्छौँ, नाच्छौँ, हाँस्छौँ, खेल्छौँ, तर त्यति हामी महिलाहरूबिच कति महिलाहरू त्यो मनाउनु पाउनुहुन्न तिज पनि होइन। कतिजना घरमै रोएर बसिरहनु भएको छ होला, कतिलाई के कति के पीडा भइरहेछ होला। यो चलचित्रले चाहिँ सबै महिलाहरू मिलेर उहाँहरूको लागि चाहिँ फिल्म हेर्न आउनुपर्छ भनेर भन्न चाहन्छु म। अनि देवी एउटा मनोरञ्जन भएको चलचित्र मात्र नभएर महिलाहरूको लागि महिला शक्ति र सम्मानको चलचित्र पनि हो। त्यसका कारणले हामी तिजमा रिलिज गरेको। सो त्यति 3 घन्टा चाहिँ निकालिदिनुहोस् भन्न चाहन्छु।
निकालिदिनुहोस्। ओके, 3 घन्टा हेरिरहँदाखेरि कस्तो फिल्म हेरेछ भन्ने चाहिँ हुँदैन होइन, किनकि तिजमा राम्रै फिल्म हेर्न आइएछ भन्ने हुन्छ।
हुँदैन। हजुर हजुर।
ओके, अब गौरव पहाडी भन्ने बित्तिकै अझै पनि साइलाले छोडेको छैन तपाईँलाई होइन, साइला साइलाले छोडेकै छैन, जहाँ गए पनि त्यो उपनाम यो गीतका साइला भनेर आउनुपर्छ।
हजुर हजुर
अब यसमा चाहिँ तपाईँ यसो अहिले हामीले भने जस्तो यो पोस्टरको यो अनुहारमा हेर्दाखेरि तपाईँ साइला त्यति राम्रो सिम्पल साइला हो जस्तो लाग्दैन।
हजुर।
सोझो साइला होइन।
आफ्नो आफ्नो घरकी देवीलाई अथवा माया गर्ने त साइला जस्तो लाग्दैन।
हजुर।
ल भनिदिनु कस्तो हुनुहुन्छ?
के कस्तो लाग्दैन अरे?
त्यस्तै सिम्पल साइला जस्तो लाग्दैन
सिम्पल
ए ओके।
यो हेर्दाखेरि, यति मात्रै।
अनि फर्स्ट अफ अल त अघि नै तपाईँले शिल्पालाई सोद्धाखेरिको कुरा उसमा किन यही मुभी हेर्न आउने भन्दा पनि हामी सँगसँगै अर्को मुभी पनि रिलिज भइरहेको छ सँगै होइन। दुईवटा मुभी हेर्दा हुन्छ, त्यसमा कुनै हामीले चाहिँ किन यही हाम्रै मुभी मात्रै हेर्न आउनुहोस् हाम्रै मात्रै भन्ने होइन, त्यो दुईवटा मुभी नै हेर्दा हुन्छ। दुइटै डिफ्रेन्ट डिफ्रेन्ट जनराको मुभीहरू हो होइन। हजुरलाई जुन चोइस लाग्छ, जुन मनपर्छ, या ब्याक टु ब्याक पनि हेर्दा हुन्छ होइन, सबैको आफ्नो इच्छाको कुरा हो। र मेरो अब यसमा मुभीमा अब साइला जस्तो देखिनु भएन भने चाहिँ डेफिनेटली अब सधैँ साइला जस्तो देखेर पनि भएन होइन।
साइला भएन।
भएन।
यसमा म जुन साइली सुन साइलीको या साइली मुभीको जुन क्यारेक्टर मैले लियो निर्वाह गरेको थिएँ, त्योभन्दा एकदमै डिफ्रेन्ट छ यसमा। त्यही भएर नि तपाईँले मलाई यहाँ साइला आँसु देख्नु भएको छैन होइन, केही नयाँ गर्ने प्रयास गरेको छु।
सधैँ साइला देखिनु भएन, कहिलेकाहीँ जेठा, कहिलेकाहीँ माइला, कान्छा पनि देखिनु पऱ्यो होइन।
भएन त्यो एक्ज्याक्टली। अब यसमा चाहिँ म कुन चाहिँ हो त्यसको लागि तपाईँले अब 21 गते कुर्नुपर्ने हुन्छ होइन, जेठा माइला कान्छा के हो। क्यारेक्टर इन्ट्रेस्टिङ लाएर नै म यो मुभी मैले गर्छु भन्ने मैले निर्णय गरेको होइन। स्टोरी स्क्रिप्ट जुन खालको हामीले कन्टेन्ट उठाएका छौँ एकदमै अहिले मात्रै होइन, यो पहिला पनि भइरहेको थियो, अहिले पनि यो भइरहेको न हाम्रो मात्रै समाजमा होइन, यो अल ओभर वर्ल्डै भनौँ न, यस्तो खालको रेप बलात्कारी भन्ने कुराहरू भइ नै रहेको छ। सायद अब हाम्रो यो मुभी आइसकेपछि अब यो रोकिन्छ भन्ने कुरा पनि होइन, र कुनै हामीले अब यो मुभी बनाएर हामीले तपाईँले हेरेर यो चाहिँ अब रोकिन्छ भन्ने कुरा कुनै हामीले त्यहाँ ऊ दिएको पनि छैनौँ त्यस्तो। एटलिस्ट हामीले हाम्रो तर्फबाट गर्न सक्ने काम हामीले गऱ्यौँ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ भनेर एक खालको हामीले अघि नै कुरा गरिरहेको छौँ, एउटा डिबेटको कुरा चाहिँ डिबेट चाहिँ उठ्छ भन्ने कुरा चाहिँ हो कि हामीले हाम्रो तर्फबाट गरेर देखायौँ, तपाईँहरूको चाहिँ के हो त भनाइ भन्ने खालको चाहिँ त्यो खालको एउटा राम्रो इन्ट्रेस्टिङ कन्टेन्टफुल मुभी चाहिँ बनाएको छ भनौँ न।
ओके, अब यो पोस्टरको चर्चा भइरहेछ नि त होइन, त्योभन्दा बढी नजाउँ। ट्रेलर हेरेर आफ्नो आफ्नो पर्सेप्सन हुनसक्छ दर्शकको होइन। कतिपयलाई अलिअलि स्टोरी थाहा होला, कतिपयलाई ट्रेलरै नहेरिकन हलमा गएर पनि हेर्ने पनि हुनुहुन्छ होइन।
हजुर।
यो सर्ट अनि स्टक कोट होला सायद हेर्दाखेरि तपाईँ पनि साइला होला जस्तो लाग्छ क्या।
म कान्छा कान्छा हो म चाहिँ, एकदम मायालु कान्छो छोरो हुन्छ नि त्यस्तो, एकदम एकदम सबैलाई माया गर्ने, एकजना बाहेक
ओके, ओके, कति
चरित्रको हिसाबमा अलिकति चरित्रले चाहिँ एकदम।
अब ओके, अब केही पनि प्रमोसनल सामग्री केही पनि नहेर्नु भएको दर्शकको लागि त यो इन्टरभ्यू पछि हेर्नु होला, ट्रेलर हेर्नु होला, गीत हेर्नु होला, पोस्टर
हजुर
हजुर हजुर
हेर्नु होला, तर हेर्नु भएको छैन भने दर्शकलाई के जनाउँ भने देवी एकदमै देवी भनेपछि नारीको कथा नामले जनाउने हो भने होइन। अब क्राइमको त पोस्टरले नै अलिअलि देखाउँछ होइन, यहाँ क्राइम सिन दाइमा लेखाएको छ। अनि के चाहिँ भनेर यत्तिकै केही पनि नहेरेका दर्शकलाई तान्नको लागि हामी के भनौँ एक दुई लाइन, कस्तो खालको फिल्म? किनकि आजभोलि देवी मात्रै भनिसकेपछि कसरी चिन्ने, कसरी बुझ्ने, अथवा कुनै एबिसी कुनै नाम आउँछ, कतिपय चाहिँ अझै पनि नाम मात्रै हेरेर पोस्टर मात्रै हेरेर जाने हुनुहुन्छ क्या हलमा।
हजुर।
पछिल्लो ट्रेन्ड त फरक भएको छ। पहिला पहिला 20%ले ट्रेलर हेर्नुहुन्थ्यो होला, 80% हलमा यत्तिकै जानुहुन्थ्यो होला, तर अहिले उल्टो भयो होला। तर 20%ले नहेरिकन जाने हुन सक्नुहुन्छ नि।
हो।
त्यो 20%लाई के भन्नुहुन्छ कि ठ्याक्कै एक दुई लाइन भनिदिनु त।
एक दुई लाइन अब 20% जो हाम्रो ट्रेलर, टिजर अनि एनी प्रमोसनल मेटेरियल्स केही हेर्नु भएको छैन भने चाहिँ अब देवी एउटा महिलाको मात्र, एकजनाको महिलाको मात्र कथा नभएर, कहानी नभएर यो सम्पूर्ण महिलाको लागि बनाएको चलचित्र हो र मैले चाहिँ त्यो महिलालाई रिप्रेजेन्ट गरेको पनि भन्न सकिन्छ होला होइन। मेरो क्यारेक्टरको नाम चाहिँ काया छ, अब गौरव दाईको क्यारेक्टरको नाम चाहिँ सुधीर, उहाँ चाहिँ एउटा पुलिस अफिसरको क्यारेक्टर निभाउनु भएको छ।
सुधीर। हजुर,
अनि हाम्रो नाजिरले चाहिँ आकाश जङ्गराना, उहाँ चाहिँ मेरो फियोन्से भएर खेल्नु भएको छ। र यो कहानी चाहिँ एउटा महिलाको जर्नी भनौँ न। मेरो क्यारेक्टर काया चाहिँ एउटा जर्नलिस्ट हुनुहुन्छ अनि उहाँको त्यो जर्नलिजममा रिपोर्टिङको फेजमा चाहिँ उहाँले भोग्ने प्रब्लमहरू, इस्युहरू, यो बलात्कार सम्बन्धी उहाँले जुटाउनु भएको जति पनि इन्फर्मेसन छ त्यसले गर्दा कसरी एफेक्ट भइरहेछ, के भइरहेछ, अनि त्यही स्टोरीलाई चाहिँ अगाडि लग्दै चाहिँ हामीले धेरै कुराहरू बाँधेको छौँ। सो मनोरञ्जन पनि छ, मनोरञ्जन भन्दैमा यो एकदमै डान्स, ड्रामा, कमेडी नभएर चाहिँ यसलाई कसरी अडियन्सलाई ग्रिप गरिरहने त, कसरी चाहिँ सस्पेन्समा राखेर चाहिँ बिस्तारै खुलाउने। तर हाम्रो भित्रको इस्यु भनेको चाहिँ जेन्डर भोइलेन्स, रेप इस्यु, बलात्कार भइरहेको समाजमा भइरहेको इस्युलाई लिने कुरा हो। सो यो एकदमै इम्पोर्टेन्ट छ यस्तो खाले चलचित्र बन्नको लागि। हामी 10वटा राम्रो entertainment, drama, comedy, romantic film बनाउँछौँ भने एउटा फिल्म चाहिँ हामीले हाम्रो सोसाइटीलाई इम्प्याक्ट पर्ने फिल्म चाहिँ बनाउनै पर्छ जस्तो लाग्छ। त्यही भएर देवी चाहिँ हेर्न आउनुपर्छ।
एनिवे, भदौ 21 तिजको दिन, यो डेट सम्झिरहनुपर्छ कि
हजुर हजुर,
हजुर,
बकिन सक्छ अन्त अन्त कथा कुराकानीहरू।
त्यो होइन, त्यो तपाईँले
तिजको दिन।
अनि तिजको दिन सजिलो
टाइम टाइममा दिइराख्नु पऱ्यो। हो, तपाईँको
हजुर हजुर,
पनि छ, तिज तिज।
राम्रो छ है यो राम्रो।
मैले हरेक फिल्मकोमा चाहिँ बिचबिचमा चाहिँ त्यो डेट चाहिँ सम्झाउनु, किनकि कता कता पुगिन्छ, कहिलेकाहीँ त्यो पर्सनल लाइफको कुराकानी हुन्छ नि, यो कन्ट्रोभर्सीको कुराकानी हुन्छ, कता कता पुगिन्छ, त्यो क्लिप पनि काटेर हाल्छ नि मान्छेले आफूलाई मन परेको।
सेन्टर। हजुर हजुर हजुर,
त्यहाँ बिचमा भदौ 21 भनेर आयो भने त ए ओके डेट रहेछ भन्ने त्यहाँ हुन्छ होइन।
ए हजुर,
धन्यवाद।
ओके नाजिरजी, अब तपाईँलाई चाहिँ अहिले उहाँलाई साइला भने जस्तै तपाईँको लागि पनि सुरु सुरुका फिल्महरूको क्लिपहरू काट्दै आउँछ नि तपाईँको पनि, तपाईँ एकदमै पातलो हुँदाखेरिका होइन त आउँछ तपाईँको फिल्म के अरे वालमा कतिको आउँछ?
आउँछ आउँछ, रामेश्वर यादव हजुर आउँछ त्यो।
आउँछ, बढी चाहिँ रामेश्वरको आउँछ होइन? अनि
अनि मनी वीर विक्रम वानको क्यारेक्टर, दुई तिनवटा चरित्रहरूको आइरहन्छ, आउँछ।
हो ओके, दर्शकले कति माया गर्नुभएको छ भनेको पहिला पहिला खोतली खोतली।
हजुर
अब फिल्म जुत्दाखेरिको सधैँ सोध्छौँ हामीले, सोध्न चाहिँ अहिले भनिहाल्नुभयो दुइटै हेर्नु बरु, हाम्रो मात्र किन हेर्नु भन्ने
हजुर
हजुर।
त्यो आत्मीयता छ, तर भित्रभित्र त्यो दुश्मनी हुन्छ अरे अरे है।
हजुर।
तपाईँबाट भनौँ त यो सँगै अब अहिलेसम्म थाहा पाएको कुन कुन छ भन्न त मिलिहाल्छ।
हाम्रो त्यस्तो दुश्मन कोही पनि छैन।
रामायण छ एउटा,
रामायण छ, त्यति नै हो।
रामायण र यही नै होला दुईवटा।
रामायण र देवी दुवै नेपाली
देवी।
देवी हजुर हजुर।
चलचित्र हो, दुवै हेर्नु सकेसम्म
यस।
हजुर।
एक दिनमा हेर्नु मिल्छ हेर्नुहोस्, नत्र आज एउटा हेर्नुहोस् भोलि अर्को दिन हेर्नुहोस्, हेर्न चाहिँ हेर्नुहोस् छैन होइन,
एकै दिनमा गर्नु भन्ने पनि होइन नि त। अघि नै अब जस्तो तपाईँले मात्रै त्यो अब तिजको दिन शुक्रबारमै भएर पनि होइन नि त, शनिबार छ, आइतबार छ, सोमबार मङ्गलबार छँदैछ नि त।
एक दिन मात्रै लाग्ने पनि होइन।
अरू दिन छ। अब तिजको दिन पुरा 6 घन्टै निकालेर 7 घन्टा निकालेर जानलाई पनि गाह्रो होला। अब गाउँतिरको सदरमुकाम गएर हेर्नुपर्छ, दिनै गएर गाह्रो होला, तर मिलाएर हेर्नु भनौँ हामीले होइन। अब तपाईँको लागि यो फिल्म जुत्दाखेरि एउटा कलाकार भएको हिसाबमा असर पर्छ कि पर्दैन?
हजुर हजुर।
डाइरेक्टरलाई चाहिँ पर्ला, केही फरक पर्ला, मेकरलाई पर्ला, आर्टिस्टको हिसाबमा?
आर्टिस्टको हिसाबमा त्यस्तो फरक त पर्दैन होला मलाई जहाँसम्म लाग्छ होइन। किनभने अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ दर्शक सबैजनाको हुन्छ, 5जना होस्, 2जना होस् या एकजना मात्रै किन नहोस्, सबै कलाकारको एउटा एउटा दर्शकीय जमात हुन्छ जस्तो म विश्वास राख्छु म होइन। त्यो माया, त्यो जमात हामी कुनै पनि कलाकारको हुँदैन थियो भने आजसम्म हामीले काम गरिरहँदा जुन सराहनीय चिजहरू हामीले भोगिरहेको छौँ त्यो चिज सायदै भोग्न पाउँथ्यौँ होला होइन। किनभने त्यो हुन्छ नै होइन। अनि त्यो हिसाबले त्यसरी कम्पेयर चाहिँ प्रड्युसरलाई चाहिँ यतिको घाटा हुन्छ, डिरेक्टरलाई यस्तो होला तर एक्टरलाई चाहिँ नहोला भनेर चाहिँ त्यसरी कम्पेयर चाहिँ नगरिकन हेर्दाखेरि चाहिँ तर एउटा एक्टरले चाहिँ अलिक धेरै मान्छेले हेरिदिनुहोस् अनि मेरो डिरेक्टर मेरो प्रड्युसरको काम पनि बचाइदिनुहोस् भन्ने त सबै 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 कलाकारको आश हुन्छ होइन। त्यो भनेको धेरैजनाले हेर्नु भनेको म एज एन एक्टर मेरो लागि एकदम राम्रो कुरा हो। धेरैजनाले हेर्नु एज एन डिरेक्टर ऊ त झन् संजोग त झन् पहिलोचोटि निर्देशन गर्दैछ, उसको लागि त झनै राम्रो भयो।
हो
अनि हाम्रो प्रड्युसरज्यूहरूको लागि पनि अब धेरै मान्छेले हेर्नु भनेको of course time is money भने जस्तै ग्रुप is money पनि फिल्मको उसमा होइन।
पनि।
अनि त्यो हिसाबले पर्सनली चाहिँ मलाई त्यस्तो फरक चाहिँ पार्दैन, किनभने दुइटै फिल्म डिफ्रेन्ट जनरामा छ होइन। अनि हाम्रो फिल्मले भन्न खोजिरहेको कुरा हाम्रो गीत र अघि उठाइहाल्नुभयो, नहेर्नु भएकोले पनि कसरी के हेर्नको लागि जाने भनेर, तर जतिले ट्रेलर र गीतहरू हेर्नुभएको छ त्यहाँबाट पनि बुझिहाल्नुभयो। त्यही एकदमै मनोरञ्जनात्मक मात्रै छ त पक्कै पनि भन्दिनँ म होइन। एउटा इस्युजमाथि काम गरेको छौँ हामीले, त्यो इस्यु एकदमै भारी विषय छ होइन, त्यो मन गरुङ्गो बनाउने विषय छ। अनि तर पनि हामी समाजमा सबैजनाले चाहिँ यो चिजहरूमा बोल्न चाहेर पनि बोल्न सकिरहेको हुँदैनौँ कहिलेकाहीँ होइन। अनि त्यो हिसाबले चाहिँ फिल्म चाहिँ बोल्न नसक्नेहरूको पनि आवाज बनोस्। हाम्रो चाहिँ एकदम देवीको सबैजना हाम्रो टिमको एउटै अहिले मूल उद्देश्य भनेको चाहिँ धेरैभन्दा धेरै दर्शक माझमा पुगोस्, कलेजदेखि लिएर राजनीतिज्ञहरूको टेबलसम्म, वकिलदेखि लिएर कर्पोरेट लेभलको मान्छेहरूको टेबलसम्म पनि बहसको विषय चाहिँ बनोस् यो कन्टेन्ट होइन। उहाँहरूकै अफिसमा भइरहेको दुराचार होस् या जहाँ नै होस्, जहाँ भइरहेको छ, जसरी भइराखेको छ त्यो चिजहरूको विषयमा चाहिँ यो फिल्म हेरिसकेपछि चाहिँ त्यहीँको मान्छेहरूले चाहिँ त्यही अफिसको सबैजनालाई बोलाएर चाहिँ यो फिल्म हेरेर आएको थिएँ, I got some power, like let's discuss, like तपाईँहरूलाई अझ सिइओहरूले के हुन्छ नि ठुल्ठुलो अफिसको चाहिँ मालिकहरू मेन मान्छेहरूले चाहिँ मैले देवी हेरेर आएको थिएँ, तिमीहरूलाई चाहिँ यहाँ कसैले केही व्यवहार गरेको छ भनेर चाहिँ बहस होस्, मिटिङ होस् होइन। अनि हामी चाहिँ त्यो एउटा की पोइन्ट चाहिँ भइराखोस् होइन। हामीले फिल्मको थ्रुबाट यही राम्रो यही नराम्रो भन्न सक्ने आँट पनि छैन हामीसँग त। हामी कानुनको हिसाबले एकदमै शक्तिशाली व्यक्तित्वहरू कोही पनि होइनौँ, न डिरेक्टर हो, न प्रड्युसर हो, न हामी एक्टरहरू हो, तपाईँले देखि नै हाल्नुभएको छ होइन। त्यो हिसाबले चाहिँ एउटा सानो कि एउटा साँचो हामीले छोडिदिन आँटिरहेको छौँ कि जसले जसरी बाटो पत्ता लगाउन चाहनुहुन्छ त्यसको थालनी चाहिँ होस्। हाम्रो त्यति चाहिँ विस हो, त्यतिको लागि जति दर्शक आउनुहुन्छ हामी एकदम खुसी।
ओके, भदौ 21 तिजको दिन
हजुर,
हजुर।
चलचित्र देवी आउँदैछ होइन, बिचमा भन्नुपर्छ।
देवी आउँदै।
ओके, फिल्मको कुरा त धेरै कुरा बुझिसक्यो होइन। अब थोरै जस्तो फिल्मकै कुरा हो, थोरै कलाकार कतिको व्यस्त हुन्छन् भन्ने कुरालाई म थोरै केलाउन होइन,
हजुर,
हजुर हजुर
शिल्पाजीको पछिल्लो यो वर्षको व्यस्तता मलाई आज हामीलाई भन्दैन नि त, कतिवटा फिल्म भयो होलान्, कतिवटा साइन भयो होलान्, देवीमा कसरी साइन गर्न पुग्यो त्यो पनि
हजुर हजुर। अब देवी चाहिँ हामीले कोभिड अगाडि अलमोस्ट 5 वर्ष अगाडि सुट गरेको फिल्म हो। अब त्यतिखेर कति कुराहरू याद छ, कति कुरा यादहरू पनि छैन होइन। तर अनफर्चुनेटली अब त्यो अहिले पनि टपिक रिलेभेन्ट भएको चाहिँ त्यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो। र व्यस्तता भनेको चाहिँ हामी के के कुरा व्यस्त हुन्छ कहिले व्यस्त भयो भने 1 महिना व्यस्त, 2 महिना व्यस्त हुँदिने, खाली भयो भने 2-3 महिना फेरि खाली हुँदैन, फेरि हामी चाहिँ टाइम इन्जोय पनि गर्छौँ। र मेरो लागि चाहिँ म पर्सनली बोल्दाखेरि चाहिँ देवी मैले लास्ट फिल्म गरिसकेपछि चाहिँ मैले ब्रेक पनि लिएको थिएँ, मैले धेरै सेलेक्टिभ भएर गरेँ, धेरै म्युजिक भिडियोजहरू पनि गरिनँ, अलिकति कमर्सियल कामहरू चाहिँ गरेँ, धेरै एडभर्ट्सहरू एन्ड अल। अनि फिल्ममा चाहिँ एकदम सेलेक्टिभ भइरहेको थियो स्क्रिप्टमा चाहिँ। देवी अहिले चाहिँ म हाल देवीमै बिजी छु, एक दुईवटा स्क्रिप्टहरूको चाहिँ कुरा भइरहेछ, कन्फर्म चाहिँ छैन, भन्न मिल्ने खाले चाहिँ छैन।
आउने टक्कै त्यस्तो भन्न मिल्ने खालको कुनै छैन, सिग्नेचर गर्न बाँकी छ होला होला, केमा पैसामा, कतिपय पैसामा नमिल्ने पनि हुनसक्छ, कतिपय स्क्रिप्टको कथामा होइन हेर्ने भयो।
हजुर हजुर, होला नहोला अब हेरौँ। हजुर हजुर हजुर।
कतिवटा पुगेछ सके हजुरको यो फिल्म जो रिलिज हुन बाँकी भएका सबै हिसाब गर्दाखेरि?
फिल्महरू मेरो यो देवी 8th film हो जस्तो लाग्छ मलाई, 8।
रिलिजको हिसाबले नै हो यो त, किनकि बाँकी छैन अब।
हजुर, रिलिजको छैन।
गौरव सर, यो व्यस्तताको तपाईँ पनि भनौँ न, तपाईँको व्यस्तता अरू अरू केमा छ? तपाईँको त बिजनेस पनि गर्नुहुन्छ क्यारे
म त्यस्तो कला, म अलि त्यतै व्यस्त
गौरव दाइको त अहिले भर्खरै बिहा भएको छ नि,
त्यतातिर?
छु
व्यावहारिक जीवनमा व्यस्त हुनुहुन्छ, व्यस्त छु हुन्छ।
म मेरो अर्धाङ्गिनीसँग व्यस्त छु अहिले।
अहिलेको व्यस्तता त भन्नु पऱ्यो होइन, पहिला व्यावसायिक व्यस्ततालाई सोधौँ, त्यसपछि त्यो व्यस्तता पनि छँदैछ।
त्यो अहिलेको त्यतै। हजुर, म त्यस्तो धेरै व्यस्त हुने कलाकारमा खासै पर्दिनँ म। अब यो शिल्पाले भने जस्तो यो के अरे 5 वर्ष जस्तो अगाडि भइसक्यो यो मुभी देवी गरेको, अनि त्यसपछि पनि हुन त सुटिङ गरेको थियो, त्यसपछि त अर्को 3-4वटा आउनु त आइसक्यो। टोटलमा भन्ने हो भने चाहिँ मेरो लगभग अब रिलिज हुन बाँकी गरेर 16-17वटा सुटिङ पुग्यो कि।
टोटलमा चाहिँ आएको छ।
तर अब या अब कहिले अब मुभीहरू नभएको बेलामा म्युजिक भिडियोहरू हुन्छ, त्यतातिर व्यस्त भइन्छ होइन।
हजुरलाई त म्युजिक भिडियोको पनि निकै अफर आउँछ नि त, छान्ने गर्नुहुन्छ हो पछिल्लो समय? छान्ने भनेको
म सकेसम्म यस्तो, अब मलाई नारी जस्तो नाच्न आउँदैन, त्यो भएको भने चाहिँ म चाहिँ होइन, त्यही हो, मलाई हतपत त्यो उवाला आउँदैन क्या मलाई।
स्टोरी हो हो,
त्यो म पहिले नि म किनभने चाहिँ अब मलाई के लाग्छ भने चाहिँ म राम्रो नाच्न आउँदैन मलाई, अनि त्यो राम्रो गीतलाई चाहिँ मलाई लिएर चाहिँ किन मार्नुहुन्छ भन्ने हिसाबले म गर्दिनँ सकेसम्म।
डान्सिङ
ओके।
त्यसैले म चाहिँ अनि अब कथा झन् 5 मिनटमा कथा भन्न गाह्रो कुरा हो नि त, कथा छ भने चाहिँ म त्यो तिनीहरू चाहिँ गर्छु म।
डान्सिङको चाहिँ सकेसम्म नगर्ने।
डान्सिङको म खासै अब आउँदैन, राम्रो गीतलाई अब भिडियो मलाई लिएर भिडियो बनाएर किन मार्नु भनेर त्यसैले त्यो चाहिँ गर्दिनँ म हतपत।
ओके, नत्र भने त ओहिरो लाग्छ जस्तो लाग्छ, किनकि तपाईँलाई स्टोरी
हो साइला
ठिकठाकै
रुना धुनाका गीतहरू पनि आएकै हुन्छ, त्यो बढी आउँछ।
त्यो चाहिँ गरेर हुन्छु।
डान्सतिरको किन त्यो त अब सिकेर सिकिने कुरा हो नि त।
होइन यस्तो अब जस्तो अब म्युजिक भिडियोको के अरे मुभीहरूको जस्तो गरेर म्युजिक भिडियोमा त्यति साह्रो टाइम लिएर मजाले हुन्छ नि, जस्तो अब मुभिजहरूकोमा त अब के अरे अब नाच्नुपर्ने मुभी त म गर्दै गर्दिनँ भनेर त्यो त म गर्दिनँ नि त, अलिकति त्यसको रिहर्सलहरू हुन्छ, यो हुन्छ, अलिक टाइम मजाले दिएर। अब म्युजिक भिडियोमा त्यति साह्रो टाइम अब होइन म अब यो पहिला म त्यो त्यसरी हुँदैन नि त, सबै कुरा
टाइम दिनलाई पनि अब त्यो नसकिने हुन्छ। एक हप्ता दिएर एउटा म्युजिक भिडियोको लागि दियो, पारिश्रमिक एक दिनमा के अरे एक महिनामा खर्च सिद्धिन्छ त, एक महिना लाग्दैन होला सायद होइन।
घुमाइफिराइ कुरा यस्तोमै आउँछ नि त, यो सबै कुरा बुझिदिनु पर्ने हुन्छ होइन, प्रोड्युसरको बुझिदिनु पर्ने हो त्यो हो नि,
हो, होइन, व्यावसायिक कुरा हो नि यो त तपाईँहरूको, त्यो त त्यसमा त म फ्रीमा गरिदिन्छु भन्ने कुरै होइन नि। अथवा इक्जाम्पल एउटा म्युजिक भिडियोको 50,000देखि 1 लाख लिनुहुन्छ होला, अनि फेरि 10 दिनसम्म 15 दिनसम्म 20 दिनसम्म वर्कसप गर्नु थाल्यो भने त त्यो मिल्दैन।
त्यसरी त्यो सबै कुरा विचार गर्दाखेरि चाहिँ अब अलिकति म ठिकठाकैकै व्यस्त हुने कलाकार हो त्यति साह्रो।
त्यस कारणले पनि सजिलो स्टोरीको लागि। र अब अहिले भने जस्तै पर्सनल लाइफ, विवाह गरिसकेपछि त अलि बढी व्यस्त हुनुहुन्छ?
अब बिहा गरिसकेपछि साथै एउटा त्यो पनि हुँदो रहेछ, बिहा गरिसकेपछि हुन्छ नि अब ए अहिले ऊ घरतिरै बिजी छ भने त्यस्तो त्यो अफर पनि नगर्ने हो कि भने जस्तो कि हुन्छ नि, अब त आइदिए हुन्थ्यो भने जस्तो हुन्छ होइन, होइन अझै ए हनिमुनमै बिजी छ भन्ने टाइपको हुन्छ नि।
ए अँ
त्यो चाहिँ मेरो आफ्नै पर्सनल मैले एक दुईवटा मेरो अनलाइन बिजनेसहरू छ, सो त्यतातिर पनि म सुट नभएको बेलामा चाहिँ जस्तो यो मैले लगाइरहेको सर्ट छ नि, युवा क्लोदिङ भनेको मेरै ब्रान्डको कि,
आज भन न, मलाई थाहा थिएन। आफ्नै हो? ए के हो रे?
ए
युवा क्लोदिङ।
युवा क्लोदिङ।
हो, यस्तो प्रचार गरौँ न यो त आफ्नो
यो
त्यही
लागि। खालि देवीको प्रचार त
हामीलाई थाहा
किन मलाई
हामीलाई थाहा छैन, त्यही
भइरहेछ नि।
यस्तो कुरा होइन, देवीको मलाई यस्तो कुरा पऱ्यो भन्न मन लाग्दैन मलाई, किन किन फेरि के पर्दो रहेछ पर्छ।
भन्नु पऱ्यो नि, कस्तो व्यवसाय पर्छ क्या।
अर्को म र मेरो वाइफ नै मिलेर के अरे त्यो ज्वेलरीहरूको पनि गर्छौँ हामीले, अलङ्कार ज्वेल्स भनेर छ
कस्तो खालको ज्वेलरी, कस्तो खालको लगाएको छैन।
ए
होइन। यो मैले चाहिँ यो त
अच्छा,
म चाहिँ फेरि
लेडिजहरू बेसी
ए ओके,
ज्वेलरीको म एकदम ए लेडिज मात्रै हो।
लेडिजहरू हुन्छ बेसी।
ए भनेपछि तपाईँले लगाउनु भएको यो चिज चाहिँ
हामी ब्रान्ड एम्बेसडर बन्न रेडी छौँ कि
रेडी छ।
तपाईँकै बिजनेस
बनाउँ हामी।
त्यही भएर
हो,
त्यही
तिम्रो सर्टको म
तपाईँकै बिजनेसबाट किन्न मिल्छ।
मिल्छ मिल्छ।
ओके, ल नाइस, यो नयाँ कुरा।
सो मुभी सुटिङहरू नगरेर बेला चाहिँ म यही यतातिर बिजी हुन्छु,
हामी पाउँछौँ क्या हामी।
त्यही
अब फर्स्ट, अब आफूले आफ्नो फिल्म त हेरिहाल्नु भयो होला एडिटिङमा बस्दाखेरि, फर्स्ट सोको दिन आफ्नो घरको देवीलाई लिएर जानुहुन्छ होला?
जान्छु नि डेफिनेटली।
प्रिमियरमा हुनुहुन्छ नि।
दुईजना मात्रै जानुहुन्छ कि प्रिमियममा आउनुहुन्छ?
अब प्रिमियरमा पनि हुनसक्छ या पछि पनि, अब मम्मी पनि होसिन्छ घरमा, घर सब देवीहरूलाई बोकेर जानु पऱ्यो नि त।
ओके, थोरै भनिदिनु न, धेरै नभनौँ।
फेरि यो फर्स्ट नेपाली चलचित्र होला जुनमा चाहिँ तिन तिनवटा पारीहरू छन्, बुवादेखि लिएर
ए
ओ
विशाल पारी दाईदेखि लिएर मसँग हुन्छ नि, तिन तिनवटा पारी हो, पहिलो नेपाली चलचित्र हो।
विशाल दाइ पनि रिलेटिभ्स हो?
मेरो दाई हो नि।
ए हो र?
अनि
एकै ठाउँमा अहिलेसम्म हुनुहुन्थेन तिनजना?
हामीले यसो एकै ठाउँ गरेको त्यो पहिलो मुभी हो।
म एकदम लकी हो, तिनजनासँग स्क्रिन सेयर गर्न पाएँ।
देवीले यो दिलाइदियो हामीलाई
ओके, देवी हेर्नुपर्छ घरका, फेरि एक्लै
21 गते।
तिजमा
आउने होइन, सबै घरका देवी लिएर आउनुपर्छ।
त्यही सबै घरको
एकदमै
त्यो त पऱ्यो, भन्नु पऱ्यो नि।
पऱ्यो पऱ्यो।
पऱ्यो।
गर्लफ्रेन्ड पनि देवी होला, श्रीमती देवी होला, आमा देवी होला, सबै
छरछिमेकीका देवीहरूलाई पनि बटुलेर लिएर
बहिनी,
सबैलाई लिएर आउनुहोस्।
आउनु।
छरछिमेकी देवी, सबै देवी।
ओके, अन्तिम अन्तिममा मसँग एउटा सेगमेन्ट त नभनौँ, ऱ्यापिड होइन मेरोमा चाहिँ सेगमेन्ट ऱ्यापिड फायर पनि नभनौँ, तर समाजमा सुनिएका केही भनाइहरू छन्, त्यो भन्दाखेरि कसको याद आउँछ, के याद आउँछ, यति मात्रै भन्दै पुग्छ, अप्ठ्यारो खालको केही पनि छैन।
के ऱ्यापिड फायर त होइन,
हस्।
यताबाट सुरु गरौँ, तिनजना हुनुहुन्छ फेरि होइन, एक एक गरेर।
हुन्छ।
महानायक भनेपछि के याद आउँछ? जति जे आउँछ दिमागमा त्यही भन्नु।
राजेश हमाल।
हजुरलाई
राजेश हमालजी नै आउँछ मलाई पनि।
अरू कोही कसैलाई आउँछ जस्तो लागेन मलाई राज दाइ बाहेक होइन, राज दाइ नै आउँछ।
अरू अप्सन छ
उहाँलाई नै महानायक भनेर
को होला भन्ने प्रश्न गर्दिनँ होइन, किनकि
फ्याट्ट
होइन, त्यो हाम्रो फ्याट्टा
आफ्नो
दिमागमा जे आउँछ त्यही हो,
दिमागमा
आएको त्यही नै
राजेश
आएको
चाहिँ त्यही आउने,
हमाल।
कुरा क्या, समाजमा सुनिएका कुराहरू
हो, फ्याट्टै त्यही हो।
दिमागमा आउने कुरा चाहिँ त्यही आउने हो।
होइन। बाख्रा चोर भनेर के याद आउँछ?
बाख्रा कामेश्वर दाइ याद आउँछ मलाई चाहिँ।
कामेश्वर दाइ।
त्यो के अरे रेशम फिलिलीहरू
उसको रेशम फिकिलीले, रेशम
उसमा थियो नि, हो
त्यो अहिले मलाई फ्याट्ट
फिकिली
हो
चाहिँ त्यो आयो, मलाई चाहिँ
बाख्रा छोरो
ओके ठिक छ, तपाईँको दिमागमा त्यो
हो।
कामेश्वर दाइ आयो मलाई
आयो, तपाईँलाई चाहिँ
कामेश्वर दाई, म अनि कामेश्वर दाई नै उसले भनेपछि
अब नाजीले ठ्याक्क त्यो सिन पनि भनिसकेपछि मेरो पनि दिमागमा त्यही आयो कि।
भयो।
अरू केही याद आउँदैन नि? दर्शकलाई फरक आउन सक्छ कि, किनकि बाहिर अरू अरू सुनि आउन सक्छ नि त
अँ डेफिनेटली उहाँलाई
ए
होइन? ओके
मलाई त केही कन्टेक्सै थाहा छैन।
मैले कमेन्टमा नाजिर हुसेन आउन त
आउला
तँ कम छ भनेर हाम्रो तल आउन पनि सक्छ।
यताबाट जाऊ, यताबाट जाऊ। सुपरस्टार भन्यो भने के आउँछ दिमागमा?
भुवन केसी
ओके,
सुपरस्टार, एकदमै ठुलो स्टार, एकदम चम्किलो ठुलो स्टार।
त्यसरी त आउँदैन नि दिमागमा ठुलो स्टार, नाम आउला, दिमाग आउला, इमेज केही छ भने पनि भनिदिनु।
सुपरस्टार मलाई त कस्तो के भन्नु, सुपरस्टार भन्नाले अब
दुई चारजनाको नाम लिनुहुन्छ नि, लिनुहोस् नेपालको।
कोही नआउन पनि सक्ला नि त होइन, होइन र?
तपाईँ पाइयो फेरि, कल गर्नु भएन।
सुपरस्टार उहाँ त कोही पनि आउँदैन दिमागमा।
दुई सुपरस्टार राखिदिनु नि त, अब राख्नै पर्छ अहिले देवीका।
नाजिर को आउँछ सुपरस्टार? सुपरस्टार भने वर्ल्ड त हो नि।
मलाई त्यही भुवन केसी नै आउँछ कि सुनिरहेको त्यही समाचारहरूमा अब यही
आउँछ अब बढी जे सुने त्यो बिचबाट।
हो।
मेगा स्टार भन्यो भने
मेगा स्टार के हो यो सुपरस्टार, मेगा स्टार? अनि हाम्रो राजेश हमालजी चाहिँ
महानायक
महानायक
महानायक। महानायक भनेको चाहिँ एउटा एउटा त भयो नि होइन?
डेफिनेसन चाहियो होइन, केही आउँछ भने, आउँदैन भने ओके
मेगा स्टार भन्दा चाहिँ फ्याट्टै तिम्रो दिमागमा आउँछ, आउँछ भने आउँछ, आउँछ भने
आउँदैन मलाई त कोही पनि Mega star.
आउँदैन। गौरवजीलाई?
मेगा स्टारमा चाहिँ मलाई शिव श्रेष्ठ याद आउँछ।
ओके, नाजिर सर?
अब अहिले नाम आइरहेको, न्युज आइरहेको, अहिले तपाईँले मेगा स्टार भन्दा अनमोल केसी
ओके, आफ्नो आफ्नो फरक आउन सक्छ, घरको आफ्नो बाबा पनि लाग्न सक्छ कसैलाई मेगा स्टार होइन, भन्न पाइयो।
हो।
ओके, अब बिचमै है एकचोटि भदौ 21 तिजको दिन देवी आउँदैछ, यति क्लिप पनि हुनसक्छ नि त।
21 भदौ 21।
भदौ 21 तिजमा देवी चलचित्रको कलाकारहरू उहाँहरू हेर्न जानु होला। अर्को यहाँबाट गौशाला 26 भन्यो भने के याद आउँछ?
गौशाला 26 गौरव दादा सबै थाहा रहेछ कि मलाई त केही थाहा छैन।
हजुर,
गौशाला 26 के भन्नु, गौशाला 26, गौशालाको 26 नम्बरको गल्ली।
ओके ठिक छ, त्यही याद आयो तपाईँलाई।
मलाई त याद आएको होइन
नाजिर सरलाई आउँछ याद?
समाचार
समाचार चाहिँ के याद होला?
सब गौशाला 26 भनेर समाचार आएको थियो, त्यही समाचार
समाचार।
थाहा छ त तपाईँलाई भन्नु।
सबैजनालाई थाहा छ।
मलाई पो थाहा छैन।
गौशाला 26,
त्यो एक कुनै न्युजहरूको हेडलाइनहरू थियो गौशाला 26 भनेर।
गौशाला 26 एउटा कुनै पात्रलाई बनाइएको थियो न्युजमा त होइन?
ए मलाई याद आयो।
रुम मिलाउँछु भनेर के याद आउँछ?
रुम मिलाउँछु भने नि,
म रुम मिलाउँछु।
म रुम मिलाउँछु भने के, म त होस्टेल रामेश्वरी
ए
त्यो के अरे त्यो वार्डनको रुममा छिरेको हुन्छ अनि लाइक ओ सुत्ने खाट त एउटा मात्रै छ सङ्गतिया त मोटै छ म त्यहाँ पुगिरहेको यत्रो मोटासँग कसरी सुत्ने होला भनेर त्यस्तो आयो।
ओके, तपाईँलाई?
रुम मिलाउँछु भने त म आफै याद आउँछ, म सरसफाइ रुमसुम मिलाउनुमा यता मलाई एकदम मनपर्छ, म गर्छु पनि। रुम मिलाउने भने म आफ्नै रुम मिलाएको म आफै याद आएर।
तपाईँलाई पनि त्यही नै होला।
होइन, मैले एउटा कहाँ न्युजमा चाहिँ सुने हो रुम
ओके, सुन्नुभएको
यो चाहिँ न्युजमा सुनेछ?
मिलाउँछु भन्ने, तर
थियो? के सुन्नुभएको थियो?
रुम मिलाउँछु भने
कतै टिकटकतिर फेसबुकतिर क्लिपहरू केही
होइन, it's a clip from some incident. Room मिलाउँछु, मलाई एक्ज्याक्टली म क्लियर चाहिँ छुइनँ कि के को विषयमा हो भनेर, तर यो पक्कै पनि एकदमै ठुलै मान्छेको फोन कलको कन्भर्सेसन हो जस्तो लाग्छ मलाई।
तर थाहा छैन तपाईँलाई कुन
हो हो।
एउटा भाइरल भएको थियो, काइन्ड अफ सेलिब्रिटी नै हो,
हजुर
ए
ओके।
सेलिब्रिटी हो मान्नुपर्छ। बिचबाट नाकको डाँडी भन्यो भने के याद आउँछ?
नाकको डाडी,
नाकको डाँडी, नाकको डाँडी,
नाकको डाडी,
नाकको डाँडी भाँचिने गरी हुन्छ आयो,
मलाई चाहिँ याद आयो एउटा नाकको डाँडीहरू।
यो पनि पक्कै कुनै न्युजको यस्तै यस्तै होला, यो भाइरल।
उहाँहरूले सायदै याद आयो हजुरहरूलाई।
मलाई चाहिँ याद भएन।
फुल भन्नु होइन त, नाकको डाँडी भाँचिने गरी टुँडिखेलमा राखेर घुमाएर एक एक किक हान्ने मान्छे भन्ने खालको
त्यो डायलग त उसको र
फिल्मतिरको होइन यो, रवि लामिछाने।
रवि लामिछाने।
ल, रवि लामिछानेले टेलिभिजनमा भनेको एकदम फेमस हो उहाँको लागि, त्यो भएर मैले
ए अँ हजुर,
तर तपाईँले नाकको डाँडी मात्रै भन्दा चाहिँ मलाई के याद आयो भन्दाखेरि चाहिँ अस्ति त्यो क्लिप आइरहेको थियो क्या मेरो फेसबुकमा, अनि मालविका दिदीको सोमा प्रियङ्का दिदी र आयुष्मानको इन्टरभ्यू आइरहेको थियो। अनि उहाँको आयुष्मानलाई सोधिरहनु भएको थियो मालविका दिदीले के मनपर्छ, उसको ढोँडे नाक भनेर भनेको थियो आयुष्मानले होइन। अनि वाज ब्युटिफुल है, तर कस्तो लाइक नाकलाई त्यो अलिक ठुलो नाक, वुमनहरूको अलिक ठुलो नाकलाई चाहिँ कति चाँडै जज गरिदिइहाल्छ नि होइन। अनि आयुष्मानले चाहिँ कस्तो ब्युटिफुल्ली लाइक त्यो भन्न चाहिँ क्या टिपिकल नेपाली वर्डमा, तर मलाई चाहिँ क्या ब्युटिफुल लागेको थियो। अनि उहाँले नाकको डाँडी भन्ने बित्तिकै चाहिँ मलाई ए आयुष्मानले भनेको थियो प्रियङ्का दिदीको नाकलाई भनेर आएको थियो मलाई चाहिँ।
ओके, अब दुईवटा मात्रै, सेकेन्ड लास्ट। 5 मिनट डान्स गरेको 3 लाख चार्ज गर्छु तपाईँबाट।
के अरे 5 मिनट?
5 मिनट डान्स गरेको 3 लाख चार्ज गर्छु
यो त हाम्रो कसले पो भन्नुभएको थियो,
कसैले भनेको सुन्नुभएको थियो?
सुषमाजीले भन्नुभयो।
सुषमा कार्की
हजुर, उहाँको इन्टरभ्यूमा उहाँले भन्नुभएको थियो।
त्यही सुषमा कार्की।
फेमस भएर है। लास्टमा यताबाट भदौ 21 भने के याद आउँछ?
अफकोर्स देवी।
अरू आउँदैन?
तिज।
ओके, सुरुमा देवी आउनै पऱ्यो होइन, त्यसपछि बल्ल तिज आओस् बरु।
देवी देवी अनि मेरो जन्मदिन आउन लाग्यो भने जस्तो हुन्छ मलाई।
ए अँ,
तपाईँको जन्मदिन भदौ 21 त होइन नि?
22
भदौ 22 हो तिम्रो?
ए 22 गते,
ए 22
ओहो, 21मा मनाइदिउँ त्यसो भए।
ए त्यसो भए त याद आउँछ होला उहाँलाई। 21 भने 21को भोलिपल्ट। ओके, भदौ 21 गतेबाट तिजको दिनबाट देवी चलचित्र रिलिज हुँदैछ, सबैजनाले हेरिदिनु होला, दर्शकलाई आग्रह गरौँ। चलचित्र फरक भएन, नेपाली चलचित्र उस्तै भयो भन्ने कतिपय एउटा ठाउँ
एक्ज्याक्टली।
हजुर,
मान्छेहरू हुनुहुन्छ, फरक चलचित्र लिएर आउनु भएको छ, त्यस कारणले एकचोटि हेरिदिनु होला। हेरिसकेपछि राम्रो लाग्दैन भने सामाजिक सञ्जालमा लेखिदिनुहोस् होइन, लागेन भनेर, राम्रो लाग्यो भने पनि साथीलाई
होइन,
डेफिनेटली हजुर।
भनिदिनुहोस्
राम्रो लागेन भनेर लेखिदिनुहोस्, तर के पनि लेखिदिनुहोस् भने तल चाहिँ होइन मेरो के भन्छ टेस्टको फिल्म रहेन रहेछ, तपाईँको टेस्टको चाहिँ फिल्म हुनसक्छ भनेर चाहिँ
के लागेन।
हुनसक्छ भनेर तल।
भनिदिनुहोस्। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हामी अडियन्स पनि भएर म आफै पनि एज एन फिल्म मेकर हिसाबले, एक्टरको हिसाबले चाहिँ कहिलेकाहीँ फ्याट्ट कुनै साथीलाई म्यानिपुलेट गरिदिइहाल्छु होइन। अनि त्यति धेरै पनि नगरौँ। कहिलेकाहीँ मलाई हरर मनपर्छ, तपाईँलाई डर लागेर तपाईँलाई हेर्न जानु मन लाग्दैन होला अरे, तर कसैलाई चाहिँ मन पर्न सक्छ होइन।
अँ
तपाईँ आउनुभन्दा भर्खरै बाहिर चाहिँ हाम्रो सत्यराज अन्त भाउजू आउनुभएको थियो, सत्यराज हाम्रो आचार्य दाईको वाइफ।
अन्त भाउजू आचार्यजीको वाइफ।
अनि उहाँले चाहिँ योभन्दा अगाडि केकीको फिल्मको लागि चाहिँ ए भूतको फिल्म होला भनेर मैले हेर्न गएको थिइनँ, तर हेर्दाखेरि चाहिँ ओहो म त छुट्छ जस्तो भयो, कस्तो राम्रो लाग्यो भनेर भन्नुभयो होइन। सो कहिलेकाहीँ चाहिँ सम्प्रेषण गलत तरिकाले आइदिरहेको हुनसक्छ या बुझाइ गलत भइदिरहेको हुनसक्छ, अनि मलाई मन नपरेको चिज अर्को मान्छेलाई बिछट्टै मन पर्न सक्छ।
अँ
अरूलाई चाहिँ म्यानिपुलेट नगरिदिनु भयो भने चाहिँ कति जाति हुन्छ होइन।
अँ
हो
गाली गर्नुहोस् हामीलाई होइन, ए तैँले गरेको एक्टिङ मन परेन, फिल्म चाहिँ यस्तो यस्तो भयो, होइन, तर गर्नु खोजेको राम्रो थियो या के थियो भनिदिनुहोस् होइन।
अँ
तर अरूलाई चाहिँ म्यानिपुलेट गरेर चाहिँ अरूको दिमागलाई चाहिँ अन्त लगिदिनु भएन भने चाहिँ हामीले गरेको कामको अलिकति भए नि सम्मान मिल्थ्यो भन्ने चाहिँ हो।
पर्सनल टेस्ट फरक हुनसक्छ।
हजुर, डेफिनेटली।
हो।
मैले क्रिकेटै बुझ्दिनँ भने क्रिकेटको बारेमा फिल्म बनायो भने मलाई मन लाग्दैन नि त, राम्रो लाग्दैन हो, मलाई मन लाग्न
तर उसलाई बब्बाल लाग्न सक्छ नि त नि फेरि होइन।
एकदम।
सक्छ। त्यस कारणले पहिला ट्रेलर पनि हेर्नुहोस् एकपटक होइन, आफूले मन
त्यही।
हो।
साँच्चै नै मन लागेको छ, राम्रो रहेछ भन्नु छ भने साथीलाई पनि लिएर जानुहोस्। समय दिनुभयो, thank you so much तिनैजनालाई।
Definitely. Thank you so much.
र अब हामी प्रिमियरमा भेटौँला र त्यसपछि हलमा भेटौँला,
Thank you, thank you,
हस्,
त्यसपछि 51 दिनमा भेटौँला।
sure,
Thank you.
thank you,
thank you, thank you.
हस्, thank you so much.
thank you.
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।